कक्षा 12 को परीक्षाफल 40औं दिनमा कसरी सम्भव भयो? विद्यार्थीको पहिलो प्रश्न नै यही छ। हतारमा उत्तर पुस्तिका परीक्षण गर्दा लापरवाही भएको भन्दै उनीहरूले नतिजाप्रति असन्तुष्टि जनाएका छन्। नियमिततर्फ 3,32,241 विद्यार्थी सहभागी मध्ये 1,04,071 अर्थात् 31% विद्यार्थी फेल भएका छन्। पास भएका विद्यार्थीहरूमध्ये कतिपयलाई नम्बर कम दिएको र लापरवाहीपूर्ण रूपमा उत्तर पुस्तिका जाँच गरी परीक्षाफल प्रकाशित गरिएको भन्दै विद्यार्थी आक्रोशित छन्। विद्यार्थीको भविष्यमाथि खेलवाड गरिएको भएर विरोधमा उत्रिएको उनीहरूको भनाइ छ।
विद्यार्थीहरूकोमा एउटा डाइरेक्टली भविष्यसँग खेलवाड भइरहेको छ। एक महिनामा रिजल्ट त निकालियो, हिस्ट्री त क्लियर गरियो, तर भने विद्यार्थीको भविष्यमाथि किन खेलवाड गर्ने? सबै आन्सर राइट हुँदा पनि त्यो ग्रेड डाउन भइरहेको छ, त्यसको जिम्मा कसले लिन्छ? हाम्रो भविष्यको जिम्मा कसले लिन्छ?
उनीहरूले आफूले लेखे बापतको रिजल्ट उनीहरूले प्राप्त गरेको छैनन्। यो किन भयो, यो कसरी भयो, हामीलाई सरकारले जवाब दिनै पर्छ। किनकि हामी यसको जवाब बिना हामीले यो रिटोटलिङ गरेर हामीले कुनै हाम्रो बेनिफिटै हुँदैन के। किनकि हामी सबैलाई थाहा छ रिटोटलिङ भनेको चाहिँ उनीहरूले हामीलाई पहिले दिएको मार्क्स काउन्ट गर्ने हो। पहिले उनीहरूले त्यसमा गडबडी गरिसकेका छन् त हाम्रो त्यो मार्क्स फेरि रिक्यालकुलेट गर्दाखेरि हामीले त्यति धेरै पैसा तिरिसकेपछि रिजल्ट फेरि एउटै आउँछ भने त्यसको के चाहिँ फाइदा हुन्छ होइन?
यसपालि नियमित र आंशिक गरी 4,18,000 विद्यार्थी परीक्षामा सहभागी थिए। उत्तर पुस्तिका परीक्षण गर्न पहिले 24 ठाउँ थियो, यसपालि 42 ठाउँमा उत्तर पुस्तिका परीक्षण गरिएको छ। परीक्षा बोर्डमा मात्र हुने सम्परीक्षण यसपालि प्रदेशगत गरी 20 ठाउँमा गरिएको थियो। त्यसका लागि जनशक्ति समेत थप गरिएको बोर्डले जनाएको छ। परीक्षाफल प्रकाशनका लागि विगतमा जस्तै सबै मापदण्ड र प्रक्रिया पूरा गरी छिटो नतिजा प्रकाशित गरिएको बोर्डले जनाएको छ। उत्तर पुस्तिका परीक्षण र मूल्याङ्कनमा लापरवाही नभएको दाबी बोर्डको छ। यसपालि पास हुने विद्यार्थीको सङ्ख्या 8%ले बढेको छ। छिटो नतिजा प्रकाशित गर्ने क्रममा मानवीय त्रुटि भने हुन सक्ने विज्ञको भनाइ छ।
यो नतिजालाई छिटो गर्नुका कारणहरू छन्। हामीले हिजोका प्रक्रियालाई छोट्यायौँ। हामीले इन्टरनेसनल जुन स्ट्यान्डर्ड छ त्यसलाई हामीले कहीँ कतै कम्प्रोमाइज गरेका छैनौँ। केवल हामीले के गर्यौँ भने हिजो केन्द्रीय कार्यालयमा सम्परीक्षण लगायतका कामहरू हुन्थे भने अहिले त्यो सम्परीक्षण, उत्तर पुस्तिका परीक्षण लगायतका कामहरू हामीले प्रदेशमा डिसेन्ट्रलाइज गऱ्यौँ।
कुनै कुनै विद्यार्थीको कहिलेकाहीँ मिस्टेक हुन्छ, मानवीय त्रुटि हुन्छ, त्यसको लागि चाहिँ यो रिचेकिङ, रिटोटलिङ भनेर आएको चाहिँ हो। यसकारण अहिले पनि विद्यार्थीहरू चाहिँ रिचेकिङ गर्ने, रिटोटलिङ गर्ने सिस्टम त छ नि त। अनि कतिपय चाहिँ चेन्ज भएको मतलब नजिरहरू पनि हामीसँग छन् त। छिटो रिजल्ट प्रकाशित गरेको कारणले चाहिँ होइन।
उत्तर पुस्तिका परीक्षणमा असन्तुष्टि जनाउँदै 35,000को हाराहारीमा विद्यार्थीले रिटोटलिङका लागि निवेदन दिएका छन्। परीक्षाको नतिजा प्रकाशनप्रति सार्वजनिक रूपमा असन्तुष्टि जनाउँदै विद्यार्थीहरूले सामाजिक सञ्जालदेखि सडकसम्म विरोधमा उत्रिएपछि शिक्षा मन्त्री सस्मित पोखरेलले शिक्षा मन्त्रालयको नेतृत्वमा पाठ्यक्रम विकास केन्द्र र शिक्षा तथा मानव स्रोत विकास केन्द्रका उपसचिव रहेको छानबिन समिति गठन गर्नुभएको छ। छानबिनमा छिटो नतिजा प्रकाशित गर्ने क्रममा लापरवाही भएको पाइए कारबाही गरिने शिक्षा मन्त्रालयले जनाएको छ।
त्यो प्रोटोकलमा कहीँ कतै चाहिँ ग्याप भएको अथवा स्किप भएको जस्तो हामीलाई लाग्दैन। तथापि त्यस्तो भएको रहेछ भने हाम्रो चाहिँ अध्ययन समितिले त्यो वस्तुगत एभिडेन्ससहित, प्रमाणसहित त्यसलाई लिएर आउँछ र त्यसलाई के गरी त्यसलाई सुधार गर्न सकिने हो, कुन लेभलबाट भएको हो भन्नेमा मन्त्रालय चाहिँ निर्णय लिन्छ।
कक्षा 12 पछि उच्च शिक्षा अध्ययनका लागि विद्यार्थीहरू विदेशी नै हुनाले परीक्षाको नतिजा अन्तर्राष्ट्रिय शिक्षण संस्था र समुदायमा समेत विश्वसनीयता हुनुपर्नेछ। त्यसैले छिटो परीक्षाफल प्रकाशित गरेकै कारण विद्यार्थीको शैक्षिक प्रमाणपत्रमाथि प्रश्न उठाउने ठाउँ दिनु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ नारायण किलम्बु, काठमाडौँ।